नमस्ते सम्पूर्णमा। आजको भिडियोमा चाहिँ म यो फेसबुकको लागि आरडिपी अथवा आइपी प्रोक्सी सर्भर कुन चाहिँ सस्तो पर्छ भन्ने गइरहेको छु। यदि फेसबुकले अचेल किन छ भने फेसबुकले मोनिटाइज हुन्छ होइन, यो चाहिँ अब सबै कन्ट्रीको लागि इलिजिबल छैन, सर्टेन कन्ट्री 8, 10, 12वटा कतिवटा कन्ट्रीको लागि चाहिँ इलिजिबल दिएको छ। तर के समस्या के छ भन्दाखेरि नेपालमा बसिरहनु भएका साथीहरू जसले फेसबुक पेज चाहिँ चलाइरहनु भएको छ, उहाँहरूले पनि फेसबुकको माध्यमबाट चाहिँ आय आर्जन होस् भन्ने चाहनुहुन्छ भने उहाँहरूले चाहिँ मोनिटाइज गर्नै पर्ने हुन्छ। यो गर्नको लागि के समस्या के छ भने नेपाल चाहिँ एलिजिबल कन्ट्री छैन, त्यसले गर्दा नेपालबाट चलाएको फेसबुक चाहिँ मोनिटाइज हुँदैन। तर त्यसको लागि के गर्न सकिन्छ भन्ने यसको लागि उपायहरू छ। यो आरडिपी रिमोट डेस्कटप प्रोटोकल अथवा एडब्लुएस पनि भनिन्छ यसलाई, यो अथवा आइपी प्रोक्सी प्रयोग गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि बाहिरको लोकेसनमा इनेबल गरेर चाहिँ हामीले यसलाई चाहिँ मोनिटाइज गर्नको लागि एप्लाई गर्न सक्छौँ र मोनिटाइज भइसकेपछि फेरि नेपालमै एक्सेस दिएर काम गर्न सक्छौँ। यसरी पनि धेरै साथीहरूले गरिरहनु भएको छ। यसको बारेमा चाहिँ विभिन्न साथीहरूले यो जिज्ञासा राख्नु भएको छ, कुन चाहिँ सस्तो छ, कुन चाहिँ महँगो छ भन्ने कुरा, कुन सेक्योर छ भन्ने कुरा होइन। त्यसको बारेमा थोरै म यहाँ देखाउन गइरहेको छु। जस्तै सुरुमा त जस्तै यहाँ हेरौँ है त, मैले आरडिपी सर्भर भन्ने टाइप गरिसकेँ। यहाँनिर यहाँ धेरैवटा आउँछ, गुगलमा टाइप गर्नुभयो भने स्पोन्सर्ड भनेको चाहिँ यो एड हो, यो एडहरू हो होइन। जस्तै मैलेको लागि अहिलेको लागि यो लिङ्क क्लिक गरेँ, सुरुकै लिङ्क क्लिक गरेँ, यसको साइट खोलो है त। सुरुमै एससी प्राइसिङ भनेको मैले प्राइसमै हेर्ने, सुरुमै हामी प्राइस हेर्छौँ है त। हामीले के चाहिँ याद गर्नुपर्छ भन्दाखेरि जहिले पनि हामीले इलिजिबल कन्ट्रीकै प्रोक्सी लिनु, यो सर्भर लिनुपर्ने हुन्छ है, किनभने इलिजिबल लियो भने त्यसले काम गर्दैन। जस्तै युएसएको रहेछ, युएसएमा इलिजिबल छ फेसबुक, त्यही भएर युएसएको लियो भने के रहेछ भन्दाखेरि यो लाइट एल लाइट भन्ने रहेछ। यो चाहिँ के रहेछ भन्दाखेरि लिनक्स रहेछ। लिनक्सको चाहिँ $5 पर मन्थको रहेछ है। यो 1 GB RAM रहेछ, 20 GB hard disk भन्ने देखाएको छ होइन। लिनक्सको भन्दा पनि हामीले विन्डोजको लिए सजिलो हुन्छ, किनभने हामी प्रायः विन्डोज चलाउँछौँ र विन्डोजमा सहज हुन्छ। लिनक्सको अलिकति समस्या हुनसक्छ हामीलाई चलाउन नसकेर, त्यही भएर हामी विन्डोजको प्रायः अलिक महँगो पनि हुन्छ। जस्तै यहाँ हेर्नु त विन्डोजको यसले के देखायो भन्दाखेरि $10 पर मन्थ रे, यसको 2 GB RAM रहेछ, 30 जीबीको दिने रहेछ, 3 टेराबाइट ब्यान्डविथ पनि दिने रहेछ। यसरी नै अरू पनि हाम्रो प्लानहरू छ। प्लानमा चाहिँ अर्को $20को पनि रहेछ, 60, 90, यो हेरी हेरी प्लान रहेछ। र यो युएसएबाट लिनुपर्छ भन्ने छैन है, यो चाहिँ हामीले इन्डियाबाट लिँदा पनि हुन्छ, अस्ट्रेलिया लिँदा पनि भयो, युके लिँदा पनि भयो। त्यसको अनुसार ठाउँ अनुसारको दाम फरक फरक हुनु पनि सक्छ। तर सामान्यतया के छ भन्दाखेरि त्यही 9-10 डलरदेखि सुरु हुने हो होइन। त्यो भनेको ल मानौँ मैले यो 10 डलरको लिएँ भने पनि मैले महिनाको कति तिर्नु पर्ने नेपाली रुपियाँ भन्दाखेरि मैले चाहन्छु 1500देखि 1600 रुपियाँ चाहिँ मैले तिर्नुपर्ने हुन्छ, किनभने यो मन्थ सब्सक्राइबरको चाहिँ होइन, त्यो चाहिँ प्लान अनुसार अरू सर्भिस अनुसार पनि फरक पर्न सक्छ। तर हामीले जम्मा जम्मै फेसबुकको लागि हो भने जम्मा एउटा हामीले फेसबुक ब्राउजर मात्रै चलाउने हो, त्यही भएर हामीले धेरै ठुलो यो जिबीको ऱ्यामहरू अथवा यो हार्ड डिस्कहरू चाहिँदैन हामीलाई, किनभने जम्मा जम्मै हामीले चलाउनु भनेको एउटा ब्राउजर हो, ब्राउजरमा फेसबुक चलाउने हो। त्यही भएर हामीले थोरै जिबी स्पेस भए पनि हामीले काम गर्छ। र स्पिड चाहिँ के हुन्छ भन्दाखेरि यहाँ दिएको छ कति 3 टेराबाइट ब्यान्डविथ हुन्छ भनेको, यो भनेको धेरै नै हाई स्पिड हो। तर हाम्रो मोबाइलको इन्टरनेटको स्पिडले पनि त्यसलाई फरक पार्न सक्छ है। र यो त भइगयो हाम्रो यो आरडिबी भनेको। अब अर्को मैले प्रयोग गरेको चाहिँ आइपी प्रोक्सी भन्ने कुरा गरेको थिएँ मैले। आइपी प्रोक्सीको चाहिँ यहाँ मैले चाहिँ यो प्रोक्सी भन्छ, मैले यो प्रोक्सी सेल भन्ने वेबसाइटबाट लिएको छु मैले होइन। यसको प्राइसिङ हेरौँ है त। यो लोड हुँदैछ वेबसाइट है, यो अलिक टाइम लाग्न सक्छ इन्टरनेटले गर्दा पनि। यहाँ क्विक अर्डर भनौँ यसले सुरुमै, मैले यसलाई ल सुरुमै आयो, ल सुरुमै आइपी भर्जन 4 को चाहिँ एउटा चाहिने रहेछ। अस्ति यहाँ चाहिँ यसले चाहिँ के गर्छ वेबसाइटले भन्दा यहाँ कन्ट्री पनि छान्न मिल्यो, जस्तो अर्मेनिया भएन, अर्मेनियामा सायद दिएको छैन, त्यही भएर हामीले चाहिने भनेको चाहिँ जुन कन्ट्री एलिजिबल कन्ट्री चुज गर्नुपर्छ। मैले के चुज गरेँ भने अहिलेको लागि मैले इन्डिया मानौँ, ल इन्डिया चुज गरेँ भने अब यसले के गर्छ भन्दाखेरि एउटा पिसीको लागि भनेको एउटा आइपीको लागि उसले कति दियो, 30 दिनको लागि $1.43मा उसले काम हुने भयो भनेको। यो वेबसाइटले हामीलाई के दिने भयो, एउटा युजर नेम पासवर्ड दिन्छ र सँगसँगै हामीलाई एउटा आइपी दिन्छ, एड्रेस दिन्छ इन्डियाको। त्यसको दाम चाहिँ हामीले एक महिनाको जम्मा 1.4 भनेको $2 पनि परेन, भनेको लगभग हाम्रो 250देखि 300 रुपियाँमा काम हुने भयो है त। भनेको के छ भन्दाखेरि हजुरको निकै सस्तो आयो, अघिको झनै झनै $10 देखाएको थियो, यहाँ आउँदाखेरि हेर्दा $2 पनि परेन। भनेपछि हामीलाई मैले चाहिँ प्रयोग गरेको यो प्रोक्सी नै प्रयोग गरिरहेको छु, प्रोक्सी प्रयोग गरिरहेको छु, यसले हाम्रो काम काटिरहेको छ होइन। भनेपछि 300-400मा काम हुन्छ भने किन हामीले 1500-1600 तिर्ने, आखिर काम एउटा डिभाइसको लागि हो।
र हामीलाई अरू पनि धेरै प्रोक्सी चाहिन्छ भने यो वानबाट मैले टू प्रोक्सी टू पिसी हालेँ भने त दाम बढ्यो। यसरी चाहिँ हामीले एउटा आइपीको लागि चाहिँ $2 भन्दा पनि कम रुपियाँमा हामीले काम गर्न सक्दा रहेछौँ है। यसरी चाहिँ हामीले के हुन्छ भन्दाखेरि मैले देखेको चाहिँ यो आरडिपी भन्दा पनि आरडिपी अलिक महँगो भयो, हाम्रो लागि चाहिँ यो आइपी प्रोक्सी नै प्रयोग गर्दा सस्तो हुन्छ लाग्यो मलाई चाहिँ। मैले पनि प्रयोग गरिरहेको छु आइपी प्रोक्सी, इन्डियाको प्रयोग गरिरहेको छु होइन। अब फेसबुक बाहेक अरू पनि हामीले काम गर्छौँ भने चाहिँ अब धेरै काम हुन्छ भने चाहिँ यो आरडिपी लिँदा फाइदा पनि होला। तर यो जम्मा जम्मै फेसबुकको लागि हो, एउटा ब्राउजर चल्यो, एउटा फेसबुक मात्रै चल्नेको लागि हो भने यो आइपी प्रोक्सी चलाउँदाखेरि निकै सस्तो पर्छ र काम चाहिँ हामीले गर्न सकिन्छ है। र अर्को भिडियोमा म के लिएर आउँछु भने आइपी प्रोक्सी कसरी काम गर्छ, कसरी इनेबल गर्ने भन्ने सम्पूर्ण भिडियो चाहिँ म अर्को भिडियोमा लिएर आउँछु, त्यसको लागि पनि हेर्नुहोला। हस्, धन्यवाद।